कम्युनिस्ट आन्दोलनका अग्रणी योद्धा हुनुहुन्थ्यो र लोकतान्त्रिक आन्दोलनका अगुवा हुनुहुन्थ्यो। नेपाली समाजको परिवर्तन रूपान्तरणको उहाँ प्रवक्ता हुनुहुन्थ्यो र हामीलाई थाहा छ त्यतिखेर राजतन्त्रलाई खुलेआम चुनौती दिने, पञ्चायती व्यवस्था ढाल्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, पछि बहुदलीय व्यवस्थालाई ठिक बाटोमा लिएर जानका लागि तत्कालीन शासकहरूलाई सधैँभरि खबरदारी गर्ने काम गर्दै उहाँले कम्युनिस्ट आन्दोलनलाई र नेपाली समाजलाई र नेपालको प्रशासन संयन्त्रलाई लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने मान्यतालाई अगाडि सारेर जनताको बहुदलीय जनवादको सिद्धान्त अगाडि सार्नुभयो। उहाँको विचारले नेपालको कम्युनिस्ट आन्दोलनलाई सधैँभरि मार्गदर्शन गरिरहनेछ। विरोधीहरूलाई आरोप लगाउने एउटा ठाउँ के रहेको थियो भने कम्युनिस्टहरू निर्णायकवादी हुन्छ। उहाँले त्यो आरोपलाई खण्डन गरेर सिद्धान्तलाई नै परिमार्जित गरेर त्यसलाई नयाँ उचाइमा पुर्याएर मार्क्सवाद लेनिनवादलाई नेपालको धरतीमा सृजनात्मक रूपमा लागू गर्नका लागि जनताको बहुदलीय जनवादको विचार र सिद्धान्तलाई अगाडि सार्नुभयो, मार्केटलाई अगाडि सार्नुभयो। र त्यसपछि लोकतन्त्रको मूल्य र मान्यता विश्वव्यापी रूपमा सबैले पालन गर्ने मूल्य र मान्यता कम्युनिस्टहरूले पनि पालन गर्नुपर्दछ। एकचोटि सत्तामा पुगेपछि सधैँभरि त्यसमा टाक्सिने त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्दछ। आवधिक निर्वाचनको मान्यतालाई स्वीकार गर्नुपर्दछ। कम्युनिस्ट पार्टीलाई सधैँभरि जनताको माझमा परीक्षणमा राख्नुपर्दछ। कम्युनिस्ट पार्टी र त्यसका कार्यकर्ताले राम्रो काम गर्छन्, त्यसलाई जनताले पुरस्कृत गर्नेछन्, नराम्रो काम गर्यो भने दण्डित गर्छन् भन्ने त्यो कुरालाई बताउँदै कार्यकर्तालाई सधैँभरि उहाँले सजग बनाउनु भयो र भन्नुभयो, जनताको प्यारो बन, जनताको सुख र दुःखमा साथ देऊ। यदि जनताबाट तिमी टाढियौ भने जनताले तिमीलाई पारममा फालिदिँदैछ। त्यही मान्यताले हामीलाई सधैँभरि झकझक्याइरहेको छ र हामी अहिले नेपाली जनताको विश्वास जितेर झन्डै 2/3 बहुमतका साथ सरकारमा रहेका छौँ। अहिले आएर नेकपा एमाले र माओवादी पार्टी दुईटै एकताबद्ध हुने बित्तिकै कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गरेको छ। जसरी 47 सालमा नेकपा माले र नेकपा मार्क्सवादी एकता हुँदाखेरि त्यसले तरङ्ग पैदा गरेको थियो, अहिलेको एकताले महातरङ्ग पैदा गरेको छ। अनि अहिले आएर जनताले झन्डै 2/3 बहुमत 55% जनताको प्रत्यक्ष मत प्राप्त गरेर यो सरकार केन्द्रमा विगत एक वर्षदेखि शासन सञ्चालन गरिरहेको छ भने देशमा रहेको 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा बहुमतको सरकार सञ्चालन गर्ने जिम्मेवारी नेपालको कम्युनिस्ट पार्टीको काँधमा आएको छ। प्रदेश नम्बर 2 मा सरकारमा हामी नभए पनि सबभन्दा ठुलो दलको रूपमा हामी उपस्थित रहेका छौँ। यसरी देशैभरिको कुरा गर्ने हो भने 753वटा स्थानीय तहमध्ये 400 भन्दा बढी तहमा हामीले विजय हासिल गरेर स्थानीय तहमा पनि हामी बहुमतको अवस्थामा रहेका छौँ। यो बहुमतले हामीलाई अहङ्कारी बनाउनु हुँदैन, बहुमतले हामीलाई घमण्डी बनाउनु हुँदैन, बहुमतले हाम्रा खुट्टाहरू भुइँमा नटेकिने अवस्थामा पुर्याउनु हुँदैन। बरु हामीलाई जिम्मेवारी बोधको भावनाले प्रेरित भएर जनतासँग नजिक हुने, भ्रष्टाचारबाट जोगिने।